काठमाडौँको टुकुचा खोलामा भत्किएको राणाकालीन कल्भर्ट निर्माण सम्पन्न भएर यातायात सञ्चालनमा आएको छ। सडक डिभिजन काठमाडौँ र निर्माण व्यवसायीबीच भएको सम्झौता अनुसार निर्धारित समयसीमा अघि नै कल्भर्ट निर्माण भएर सञ्चालनमा ल्याइएको हो। कमलादी स्थित काठमाडौँ महानगरपालिका अघि रहेको टुकुचा खोलामा सुरुमा सडकमा भ्वाङ परेको स्थानमा साउन 23 गते कल्भर्ट नै भत्किएको थियो। पुरानो कल्भर्ट भत्किएपछि हाल आधुनिक ढङ्गले सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले कल्भर्ट पुनर्निर्माण गरेको हो। डिभिजन र डिबी प्रकाश कन्स्ट्रक्सन बीच 49,63,000 रुपैयाँमा 2 महिनाभित्र सम्पन्न गर्ने गरी गत असोज 18 गते ठेक्का सम्झौता भएर काम अघि बढेको थियो। 11 मिटर लम्बाइको कल्भर्ट भत्किँदा यस खण्डबाट आवतजावत गर्ने सवारी साधन प्रभावित भएका थिए। राणाकालीन समयमा बनाइएको कल्भर्ट जीर्ण भएर भत्किएपछि नयाँ बक्स कल्भर्ट निर्माण गरिएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
असोजको 18 गते हामीले चाहिँ सम्झौता गऱ्यौँ निर्माण व्यवसायीसँग। तत्कालीन बेलामा 2 महिनामा सक्ने गरी चाहिँ हामीले सम्झौता गरेका थियौँ। त्यसपछि त्यो 18 गतेपछि यो असोजको 11 र 12 गतेको बाढीको प्रभाव थियो यहाँ। त्यस कारणले गर्दा तत्काल काम सुरु गर्ने अवस्था थिएन र त्यसै तत्कालै दसैँ पनि आएकोले हामीले केही समयमा काम गर्न सुरु गर्न सकेनौँ। तर हामीले कार्तिकको 2 गतेबाट यसको काम सुरु गऱ्यौँ। कार्तिकको 2 गतेबाट सुरु गरेको काम करिब करिब 45 दिनमा हामीले यो काम सम्पन्न गरेका छौँ र समयभित्रै नै हाम्रो निर्माण व्यवसायीले रात दिन खटेर यो काम चाहिँ सम्पन्न गर्नुभएको छ र यो करिब 50 लाखको हाराहारीको बजेटमा सम्पन्न भएको छ। 4 मिटरको बक्स कल्भर्ट हो। यो चाहिँ हामीले दिगो समाधानको लागि यो बक्स कल्भर्ट बनाएका छौँ। त्यसै गरी त्यो भएकोले हामीले चाहिँ जुन सम्झौताभित्रै काम सम्पन्न गरिसकेर आज चाहिँ भौतिक मन्त्रालयका श्रीमान सचिवज्यूबाट यो यातायात सञ्चालनको लागि खुला पनि गरिसकिएको छ। अब यो बाटोमा हामीले चाहिँ निर्बाध रूपमा गाडीहरू सञ्चालन गर्न सक्छौँ।
टुकुचा खोलामाथि चारपाटे आरसीसी बक्स कल्भर्ट निर्माण गरिएको छ भने तलबाट खोला बग्न मिल्ने गरी त्यसमाथि पुरानै अवस्थामा कालोपत्रे गरी सवारी साधन सञ्चालनमा ल्याइएको छ।
उनीहरूको मेहनत, प्लानिङ सबै कुरा चाहिँ जोडिएको छ। उहाँहरूले चाहिँ राउन्ड the clock 24 आवरमा 24 our नै काम गर्नुपर्ने समयमा 24 आवर नै काम भएको छ। यो विषयमा कुनै समयमा एक सिफ्ट मात्रै भयो भने कुनै समयमा दुई सिफ्ट, कुनै समयमा राउन्ड the clock काम पनि भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ 2 महिनाभित्र एउटा कल्भर्ट निर्माण गरिसक्नु भनेको चुनौतीपूर्ण काम नै थियो। त्यसमा पनि अझ यो हाम्रो डाइभर्सन गर्ने ठाउँ नभएको र लगातार चाहिँ फोहोरो पानी बगिराख्ने ठाउँ हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारै थियो। उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ यो समयमा आएको छ र एउटा प्लानिङ सबभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ निर्माण व्यवसायबाट पनि प्रमाणित भएको छ।
सडक विभागको स्ट्यान्डर्ड अनुसार पहिलेको भन्दा ठुलो बक्स कल्भर्ट निर्माण गरिएको छ। ट्राफिकको अत्याधिक चाप हुने यस सडक खण्डलाई निर्धारित समयसीमाभित्र नै सञ्चालन गर्नका लागि 3 सिफ्टमा काम गरिएको थियो। यसैबीच नवनिर्मित कल्भर्ट बिहिबारबाट सञ्चालनमा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक रामहरि पोखरेल, सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी सहितको टोलीले अनुगमन पश्चात यातायात सञ्चालनमा ल्याइएको छ। यस कल्भर्ट निर्माण सम्पन्न भएसँगै यस क्षेत्रका स्थानीय र व्यापारीहरू खुसी भएका छन्।
बिजनेसमा धेरै फरक थियो। अब चाहिँ खोल्यो भने व्यापार सबैको बढ्छ। 5 महिनादेखि सबैलाई धेरै प्रब्लम भयो, धेरै गाह्रो भयो। अनि अब चाहिँ सबैलाई राम्रो लाग्यो, खुसी लाग्यो।
बनेर चाहिँ जुन हिसाबले चालु भयो एकदमै खुसी छौँ, ह्याप्पी छौँ। लाग्छ कि अब कि बिजनेसलाई अलिकति केही भयो भने सपोर्ट हुन्छ।
पहिला त एकदमै समस्या थियो है। हामी त म उता पशुपतितिर घुम्न जाने मान्छे, धेरै घुमेर जानुपर्ने कि, अनि सास्ती भयो। अहिले चाहिँ नि राम्रो छ।
नवनिर्मित कल्भर्टको माथि कालोपत्रे गर्नुका साथै फुटपाथ र रङ्गरोगन गरेर यस सडक खण्डलाई पुरानै अवस्थामा ल्याइएको छ। खानेपानी, विद्युत र ढल निकासको लागि जमिन मुनि बिछाएको पाइपको कारण पछिल्लो समय उपत्यकामा सडक भाँसिने र भ्वाङ पर्ने जोखिम बढ्दै गएको छ।